आशिषलाई कोही छ आफ्नो छोरी दिने?
ए उठाले रे देवा, उठाले रे बाबा।
ए केपी बा, तिमी छैनौ अब सत्तामा। आशिषलाई के अरे केटी मिलाइदिऊ। आशिष तिमीलाई टिकटकमा हरेक एकजनाले भनिरहेको थियो काठमाडौँ होइन, के भन्दै थियो त्यो केटीले थाहा?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
आशिष डरे, आशिष कहाँ चल गिलो? यस ढेर दिन होइ गेल तुहिन नै देखलेक।
प्यारी समझ गई।
कहिया आइबो दसैँ ओरा गेल। अनि तब मै का कहूँ पता बा?
चिन्नु न जान्नु घचेटी मार्नु जस्तै कुरा।
क्या बोला तूने?
ल कसम से हो लन्डी नै आशिष चौधरी कहे गले नै।
अनि आशिष चौधरी कति छन् कति
अनि सुन न,
मात्र छु र क्या हो यो नेपालमा कति हो कति छन्।
ये फंस गया सीएम।
अनि सुन न, अनि मैले के भनेको थाहा त्यो केटीलाई, आशिष त्यो दारू पिए चल गिला मै हाम्रै दारू पिए बोला ले भन्दै होइन।
मुझे अपने घर जाना है, मुझे घर जाना है।
अनि त्यो केटीले के भने, अनि त्यसले रिप्लाई के दियो थाहा? पछि अर्को भिडियो बनाएर, तोहरे मोर आशिष के काक्रे हो ओर ओर्दै जालो दारू पिया।
अच्छा
मोर आशिष के हाली पठा देऊ, मै काठमाडौँमा केल होइ गेल टु
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी, दीदी दीदी
नहीं, मतलब what is this?
भनेर के। ए भगवान, त्यो भिडियो देखेर त यस्तो हाँसो लाग्यो नि। Hello everyone guys, welcome to back my new vlog video. Electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है। आज म चाहिँ मेरो घर पछाडि जाँदैछु है। आज हामी चाहिँ जस कटिङ फोडिङ गरेको छौँ, वायरिङ गरेको छौँ है। अनि हाम्रो चाहिँ जस सटरिङ अझै खुलेकै छैन, यो चाहिँ धेरै दिन भएन, जस दसैँ अगाडि जस 2 दिन अघि चाहिँ यो वायरिङ भएको थियो, जस छतको वायरिङ। अहिले चाहिँ हामी भित्ता कटिङ गऱ्यौँ, किनकि हामी एकदमै बिजी छौँ अहिले, किनकि हाम्रो चाहिँ अब तिहार लगाइसक्यो अनि जताकतै एकैचोटि काम पऱ्यो के, जसले गर्दाखेरि हामी चाहिँ अब चाहिँ यो अहिले गरिदिन लाग्यो है सबै कामहरू। यहाँनिर देख्न सक्नुहुन्छ है, हाम्रो साथीहरूले चाहिँ काम गरिरहेछन्, भित्रतिर छन् हाम्रो साथीहरू। म जाँदैछु हजुरहरूलाई देखाउन है। ए हाम्रो चाहिँ सटरिङ नखोलिकन पनि लगभग यो 8-10 दिन जति भयो। अनि 8-10 दिन भइसक्दा पनि हामीले चाहिँ यसरी चाहिँ मेटल बक्सहरू यसरी चाहिँ जाम गरिदिएको छौँ है। यो बाहिरको लाइटहरू हुन्छ यहाँनिर है, अहिले गरिदिएको छौँ, गएर युट्युबमा हेर्नुहोला। यो चाहिँ एकदम ताजा ताजा फ्रेस फ्रेस भिडियो हो। यो चाहिँ जस ढलाईको वायरिङ गरेको धेरै भएन, जसले गर्दाखेरि गएर हेर्नुहोला, एकदम छिट्टो फास्ट एकदम चाँडै बुझ्नुहुन्छ के। त्यो भएर चाहिँ यो देखाइदिएको। पावर सकेटको लागि बाहिरको लागि यहाँ हुन्छ दसैँ तिहारमा। जे होस् अब डेक सेक बजाउनु पऱ्यो भने यहाँबाट जे होस् सजिलो हुन्छ। अनि टेबल फ्यानको लागि है। अनि त्यस पछाडि यो साइडमा देख्न सक्नुहुन्छ है, यहाँनिर हाम्रो मेटल बक्स हालेको छौँ है। अनि ट्याक्क लगाएर यो तिनवटा पाइप यसरी आएको छ है, देख्न सक्नुहुन्छ। वारिपारी बोर्ड छ। अनि एउटा यहाँनिर पावर सकेट हुन्छ, पावर सकेट अहिले आइपुगेको छैन, यसको लागि हामी पछि हाल्छौँ जब आइसकेपछि है। अनि यहाँ पनि हामी एसीको लागि डिपी यहाँनिर दिएको छौँ, हाम्रो एसी त्यहाँनिर बस्छ है साथीहरू, देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि हाम्रो चाहिँ यहाँनिर 3-5 को बोर्ड र 3-3 को बोर्ड बस्छ यहाँनिर। सो यहाँनिर यो झारेको छौँ यसरी कटिङ गरेर। अनि यो साइडमा फेरि हाम्रो चाहिँ बाहिरको बत्ती छ, सो बाहिरको बत्ती यहाँबाट राखेको छौँ है। अनि ट्याक्क लगाएर यसको चिरफार सब भइसकेको छ साथीहरू है। यहाँ पनि 3-5 र 3-3 को बोर्ड बस्ने हो है, देख्न सक्नुहुन्छ यसरी बस्छ, ट्याक्क लगाएर यसरी राखेको छौँ। देख्नुभयो दुईवटा पाइप, यो दुईवटा मध्ये अब एउटा चाहिँ यो एमसीबाट आएको छ, यो चाहिँ हाम्रो चाहिँ जे होस् हाफ लाइन हो है। देख्न सक्नुहुन्छ है नजिकैबाट यसरी। अनि यहाँबाट आएर तल अन्डरग्राउन्डिङ भएर यसरी आएर हो यहाँनिर आउँछ है साथीहरू। यहाँनिर वारी र पारी पुरै दुलो पारिदिएको छौँ। अनि ट्याक्क त्यहाँनिर एसीको पोइन्ट छ है साइडमा, ट्याक्क लगाएर यहाँ लाइट, अनि यहाँनिर अन्डरग्राउन्डिङ गर्न नि मिल्छ, माथिबाट छाउन नि मिल्छ। यो चाहिँ जे होस् लाइटको हो, सो लाइटको यो साइडमा राखेको छौँ हामी सो लाइटको लागि है। ल यो साइडमा भने देख्न सक्नुहुन्छ हाम्रो सन्दीप मिता छन् है, एकदम गोडेवाला क्युट चक्लेटी बोय। अनि हाम्रो उता सपार्ला छन्, एकदमै के अरे भोइस किलर, सेक्सी किलर, हाम्रो सेक्सी किलर छन्। यतातिर देख्न सक्नुहुन्छ हाम्रो विक्रम साथी छन् है।
ट्याक्क हाम्रो चाहिँ यसरी बोर्ड सोर्ड जाम हुँदैछ अहिले। ट्याक्क यहाँनिर पनि दुईवटा पाइप छ भनेपछि एउटा मेन लाइन र एउटा हाफ लाइन हो है। एउटा एमसीबाट आएको, एउटा रुमको। पावर सकेट अहिले छैन। अनि यहाँनिर एउटा छ बोर्ड, त्यो चाहिँ हाम्रो चाहिँ जस यो किचन हो, जसले गर्दा त्यो चिम्नीको लागि बनाए पनि हुन्छ, वाल फ्यान बनाए पनि हुन्छ।
पर्ने उता छ हौ,
सो दुइटैको लागि हो त्यो। अनि कुन कहाँ एसीको हुनु मुला एसीको भन्छन् यार।
एसीको हो त्यो।
किचनमा एसी राखिदिने हो। अनि एउटा चाहिँ चिम्नीको लागि त्यहाँ पनि छ है। अनि त्यस पछाडि हाम्रो यहाँनिर चाहिँ राइस कुकरहरूको लागि यहाँनिर छ। यो चाहिँ होइन, यो क्यान्सल हो, यहाँनिर राख्न भने मैले पछि है। अनि एउटा यहाँनिर तिनवटा पाइप छ, यो चाहिँ एउटा चाहिँ बाहिरको बत्तीको प्लस यो चाहिँ एउटा मेन लाइन, एउटा चाहिँ यो चिम्नीको प्लस यो रुमकोबाट छुवाहम है। यो बोर्डबाट गएर यो हेर्नु होला फुल भिडियो, पक्कै पनि यो बुझ्नुहुन्छ है। मैले युट्युबमा यसको राखिदिएको छु, जसले गर्दा गएर हेर्नु होला, एकदम मजाले बुझ्नुहुन्छ। हो कि नै सफरला? कैसन लागता बिन सटरिङ खोलल काम करत?
एकदम गाह्रो।
एकदम गाह्रो लाग्छ। सटरिङ जस्तो खोलेर गरेको राम्रो लाग्छ कि यस्तै ठिक छ?
सटरिङ खोलेको राम्रो हुन्छ नि, किनभने देखेनौ यो डिस्टर्ब गर्दैन।
किन?
यो के हो?
बाँस हो,
बाँस, इङ्ग्लिसमा बाँसलाई के भन्छ नि?
बाँसलाई के भन्छ यार साँच्चै? ल यो पनि फाइनल्ली भयो है, ट्याक्क लाएर। अनि त्यस पछाडि हाम्रो यता यस्तो नट थाहा पान यार। अनि त्यस पछाडि हामीले यहाँनिर देख्न सक्नुहुन्छ टिपिएन राखेको छौँ है, हो एमसिबी यहाँ छ हाम्रो। यो चाहिँ वाइफाईको लागि हो यो वाला पोइन्ट है साइडको। यसरी चाहिँ फुटालेर एकदम लेभलमा राखेर राखेको छौँ। अब काँटी हानिदिन्छौँ है, या अब छड बाँधिदिन्छौँ। अनि छड बाँधिसकेपछि यसलाई चाहिँ ट्याक ट्याक हालिदिन्छौँ र बोर्ड जाम गरिदिन्छौँ र हुन्छ है। त्यसपछि यो पिलास राख, यो बिर्सिन्छ फेरि हराउँछ। त्यस पछाडि हाम्रो टोइलेट यता बस्छ, यता बन्छ। त्यो भएर हामी चाहिँ एउटा बाहिरको लागि यहाँ बोर्ड छ है। अब म भित्रपट्टि देखाउँछु। यो चाहिँ हाम्रो के हो भन्दाखेरि सोलाइटको लागि राखिदिएको छौँ। अहिले काँटी हान्दैनौँ, पछि यो सटरिङ पुरै खुलिसकेपछि मजाले हामीले चाहिँ जे होस् काँटी हानिदिन्छौँ है। यो देख्न सक्नुहुन्छ हामी पहिला कस्तो थियो अहिले कस्तो भयो है। कटिङ गरेर पुरै हालिदिइसकेको छौँ यसरी। किन यो हालेको भन्दाखेरि अघि पनि भनिसकेँ, फेरि पनि भनिदिन्छु म। हाम्रो चाहिँ काम एकदमै छ है, जताकतै जताकतै। अनि तिहार आयो, तिहारमा झिलिमिली लाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि यो काम गर्न भ्याइन्न। यो फेरि तिहारकै बेलामा यो सटरिङ खुल्छ कि, त्यति बेला फेरि पुरै झिलिमिलीको सिजन हो हाम्रो तिहार भनेको। त्यो भएर चाहिँ अहिले गरिदिन लागेको, नै भने यसरी हामी चाहिँ अझैसम्म कहिले पनि गरेको थिएनौँ, तर अहिले चाहिँ पहिलोचोटि हो यसरी गर्न लागेको है। मैले के गर्ने अब सबैतिर काम हेर्नु पर्यो है, मिलाउनु पर्यो सबै ब्यालेन्सहरू। अब झालर पनि लगाइदिनै पर्यो, मान्छेले बोलाउँछन्, अब सुनेन भने अर्कोचोटि काम दिन्नन्, तनाव छ लास्ट, गाह्रो छ नि त। अर्कोचोटि गइएन भने ए मै बोलाइलो हुँ नाइ आइल अब काम नाइ देखेको भए सिधै भन्छन्। त्यो भएर गाह्रो छ साथीहरू है, मिलाएर बुझ्नु होला आफै। हाम्रो यता एकजनाले काम गरिरहन्, यता सपर्ला छन्, ट्याक्क हालिरहन्। यो बोर्ड लिएर आएर 3-5 को बोर्ड पनि यहाँ जाम गरिदेऊ, एउटा यसमा नि जाम गरिदेऊ हुन्छ। मिल्ने मिल्नेमा सबमा जाम गरिदेऊ, बाँकी नमिलेको छोडिदेऊ कि आनन्दै हुन्छ। ल साथीहरू हामी यसरी चाहिँ काम गर्छौँ है। अब ट्याक्क लाएर भुक्का नै मर्बो हो, यस कडा माल भयो यार, वैसे मार्दो। ल हेर यसरी हो हामी काम गर्ने, यस्तो कडा माल बनाछन्, अलि भित्रभित्र गाँजा है ट्याक्क। यो बोर्ड पछि सफाउँदाखेरि नफुटोस् हो, यति भएपछि पुग्छ पुग्छ बस। माथि धेरै उठ्छ फेरि, त्यहाँ सबै लेभल बराबर हुनु पर्यो नि, फेरि धेरै माथि नउठाउला। यसरी यो काम गर्ने। ट्याक्क यो साइडमा हाम्रो सन्दीप छन् है, अमन क्युट बोय। हेरो गाइज, एकदम सिधा पार्दै हुन्छ, ल प्लास्टरमा आउँछ, त्यति भएपछि पुग्छ हामीलाई। त्योहरू ट्याक्क यो पनि भयो। र यो साइडमा चाहिँ हाम्रो सरजीले यसरी बाँडिराखौँ क्या, सबै एकैचोटि ट्याप्पै मिल्छ क्या पाइप, त्यो भएर छड। अब हुक काँटी हानिदिन्छौँ, ट्याप ट्याप बस्छ पाइप, कुनैमा पनि जस काँटी हान्न पर्दैन क्या।
सुदर्शन
अनि मसालाले अहिले जाम गरिदिन्छौँ, अहिले फेरि देख्न पाउनुहुन्छ ट्याक्क लगाएर है। हुकवाला काँटी हानिरहन्, देख्न सक्नुहुन्छ है।
क्या?
मजा लागल यार तरिका कैसन लागल, ठिक बा? ल हाम्रो यता फेरि एनसी मनै लोक बाटन। ल यसमा पनि भयो, अलि माथिसम्म हानिदेऊ न, यहाँसम्म यो उज्किन्छ फेरि।
पर्दैन हो,
एक मुठी हानिदेऊ न, के भयो र कडा मसाला भयो नि बस होइ गेल बिरादर। केतना सुग्घर देखा लिएर ऊ, केतना सुग्घर त तोहार गर्लफ्रेन्ड होइ कि नै भविष्यमा होइ झी क्या मैं मजाक गर्छु। हेर न डन्डी फोराके बाबा हालत खराब बा। आशिष के गर्लफ्रेन्ड चाहियो हाम्रो आशिषलाई, कोही छ आफ्नो छोरी दिने? एके पिबा तिमी छैनौ अब सत्तामा, आशिषलाई के अरे केटी मिलाइदेऊ।
ल हाल्नु।
आशिष तिमीलाई टिकटकमा हरेक एकजनाले भनिरहेको थियो काठमाडौँ होइन, के भन्दै थियो त्यो केटीले थाहा? आशिष डरे, आशिष कहाँ चल गिलो, यस ढेर दिन होइ गिल तुहिन नै देखलेक, कहिया आइबो दसैँ ओरा गिल। अनि तब मै का कहूँ पता बा?
चिन्नु न जान्नु घचेटी मार्नु जस्तै कुरा।
ल कसम से हो लन्डी नै आशिष चौधरी कहे गले नै।
अब आशिष चौधरी कति छन् कति मै मात्र छु र क्या हो यो नेपालमा, कति हो कति छन् लाखौँ छन् यार।
अनि सुन न, अनि सुन न, अनि मैले के भनेको थाहा त्यो केटीलाई, आशिष त्यो दारू पिए चल गिला मैले हाम्रो दारू पिए बोलाले हली भन्दै होइन। अनि त्यो केटीले के भने, अनि त्यसले रिप्लाई के दियो थाहा पछि अर्को भिडियो बनाएर, तोहरे मोर आशिष के काक्रे हो ओर जालो दारू पिया, मोर आशिष के हाली पठाइदेऊ म काठमाडौँमा खेल होइ गेल टु भनेर के। ए भगवान्, त्यो भिडियो देखेर त यस्तो हाँसो लाग्यो नि। अनि म फेरि तिमीलाई ट्याग गरिदिएको, हेरेौ कि नै सपनालाई यस खुसीबाट नि हेरो गाइजु।
केही खुसी छैन म त, वाइयात गफ लगाइरहेछ सबै।
ए बा हेरो त्यो रुको, अब्बे वाइफाई आइदियो, अब्बे देखाइटो, अब्बे अब्बे होइटे का करबो तब।
अबे है त्यही हो न छी सन्दीप भाइ।
हाँ नातिको मैं का
हेन्सी वाटन बार कटले वाटन
अरे वहाँ से काठमाडौँ से आइटा बोलवा।
हेयर स्टाइल फिन देखा दो।
हाँ खूब
हेयर स्टाइल
देखबार
ल यसमा भयो, यसमा त डिपी राख्न पर्दैन यार, यताको नफुटाले भयो हुन्थ्यो। भयो उता पारिपट्टि पछि हालौँ ल, एउटा इट्टाको टुक्रा सुक्रा हालेर मिलाइदेऊ न यसो ब्यालेन्समा। ल हाम्रो त यस्तै हो, अलिअलि गफ पनि हान्न पर्छ साथीहरू, नै भने एकदम बोर हुन्छ क्या, अलिकति रमाइलो भएन भने मजा आउन्न हो कि नै सपर्ला, रमाइलो हो चाहिँ। ए बा टप होइगिल सरकार माल पानी देई।
माल पानी अब देखा तो जाम पहिले पहिले
सोच बा कि नै हेरो एकदम लेभलमा लगभग सोझै देखाइ त,
तो वजह का दिया खत्म।
मर्को आँख सोच देखाइ त यार। ल तोहरे हेर्दै न गाइज कैसन बा टेढ बा कि सोच बा बाङ्गे कि सिधा। ल अब काम गरौँ, अब एकछिनमा भ्याइन्छ अनि अर्को साइडमा जान्छौँ। अर्को साइडमा पनि सेम यसरी नै काम गरिराखौँ कि त्यहाँ पनि दाइले जस कटिङ गर्दै हुनुहुन्छ, अनि हामी चाहिँ यतातिर अब फोडफाड गरेर यो आजै सकाएको कटिङ चाहिँ हिजै भएको थियो। अनि अब अर्को साइड जाने, अर्को साइडमा पनि यस्तै गरेर पुरै भ्याएर अनि हामी बुटोल जाने हो। ल साथीहरू फाइनल्ली हाम्रो चाहिँ डिपी बक्स यानि कि एमसी बक्स पनि फिट गरेर सकियो है, यति नै हो। अब हामी चाहिँ अर्को ठाउँमा जान लागेको छौँ। यो काम हाम्रो चाहिँ भ्याइयो। जस एमसी बक्स चाहिँ एकदम सिधा राखेको छौँ है। अनि हजुरलाई के कस्तो लाग्यो हाम्रो भिडियो आजको लागि यति मात्र हो। यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला है त। Thank you so much for watching. Shuttering चाहिँ खुलेको छैन, त्यही पनि यसैमा चाहिँ चम्मच छ यसैमा चाहिँ जे होस् यसैमा त्यही पनि हामी चाहिँ काम गर्न लागेको छौँ। दाइले चाहिँ कटिङ गर्दै हुनुहुन्छ है, धुलै धुलो ह। ए आमा हो, सटरिङ नै खुल्दै आजै, बिहानसम्म त खुलेको थिएन। ल केही छैन, सँगसँगै सटरिङ प्लस वायरिङ पनि एकै दिनमा हुने भयो। ल झन् फाइदा हुने भयो गाइज।